साथ दिनुहुनेछ भन्ने पनि आशासहित हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो राष्ट्रिय गानको रूपमा प्रस्तुत गरिदिनुको लागि सर्वप्रथम म रामशरण रसाइली, विमला थापा, अमित सापकोटाको टिमलाई म अनुरोध गर्दै यहाँहरू सबैले उठेर छातीमा हात राखेर एकचोटि देश सम्झिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello, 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 hello.
राष्ट्रिय गान प्रस्तुतिका लागि कलाकार मित्रहरूलाई धन्यवाद अनि उठेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र म कार्यक्रमको अघिल्लो चरणमा प्रवेश गर्न चाहन्छु। हाम्रा उपस्थित अतिथिगण अनि यो कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका तमाम आदरणीय व्यक्तित्वहरूलाई शब्द मार्फत स्वागत गरिदिनु हुनको लागि म संस्थाका उपाध्यक्ष आदरणीय सूर्य खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सचिवज्यूलाई। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू, अगाडि मञ्चमा आसीन अतिथिगणहरू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखा र हामी कलाकारलाई माया गरेर आफ्नो व्यस्तताको बावजुद पनि केही समय खर्चेर हामीलाई साथ सपोर्ट गर्नका लागि समय खर्चेरै आज यहाँसम्म पाल्नुहुने सम्पूर्ण जति पनि आउनु भएको छ यहाँहरू सबैलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखा र मेरो तर्फदेखि हार्दिक सम्मान अनि स्वागत व्यक्त गर्न चाहन्छु। र हामीले नेपालमा केन्द्रीय भवन निर्माणका लागि हरेक ठाउँबाट सहयोग भइरहेका छन् र विदेश विभागबाट पनि कोरियाबाट, युकेबाट, दुबईबाट विभिन्न ठाउँबाट सहयोग भइरहँदा हामी जापानबाट पनि हामीले केही गर्न सक्छौँ। यो भवनको निमित्त हामीले यसपालि मात्रै यो सहयोग अर्को वर्ष हामीले गर्छौँ भनेर पनि पाउँदैनौँ। त्यसैले हामी जापानमा रहेका कलाकारले पनि, जापानमा रहेको प्रतिष्ठानले पनि केही सहयोग गर्नुपर्छ भन्ने मनसायले हामीले यहाँहरूलाई धेरै दुःख दिइरहेका छौँ। बेला बेलामा मेसेज गरेर सहयोगको अपेक्षा गरेर अनुरोध गरेर यहाँहरूको समय मागेर त्यसको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान क्षमा पनि माग्न चाहन्छु, म पनि माग्न चाहन्छु यहाँहरूलाई। धेरैचोटि जापानमा धेरै पनि भएका छन् कार्यक्रमहरू, सहयोग माग्ने क्रमहरू पनि धेरै छन्। सायद यहाँहरू धेरै वाक्का दिक्क पनि पर्नु भएको छ, त्यो हामीले पनि मनन गरिरहेका छौँ। त्यसको लागि फेरि पनि एकदम क्षमा माग्न चाहन्छु। तैपनि हामीलाई कतिले आर्थिक सहयोग गर्नुभएको छ, धेरै चाहिँ आर्थिक सहयोगसँगै आज हाम्रो कार्यक्रम सफल गर्न पार्नको लागि यो मञ्चसम्म, यो टोकियो रोधी घरको यो आँगनसम्म आउनु भएको छ। त्यसको लागि जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक यो गर्मीमा न्यानो न्यानो स्वागत व्यक्त गर्दै म मेरो दुई शब्द टुक्राउन चाहन्छु। Thank you, धन्यवाद।
स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद संस्थाका उपाध्यक्ष आदरणीय सूर्य खड्काज्यूलाई। त्यसै गरी अब हामी कार्यक्रमको उद्घाटनतर्फ लागिरहेका छौँ। कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि आदरणीय ईश्वर गुरुङज्यू, त्यसै गरी सभापति युवराज आचार्यज्यूलाई म मञ्चमा उपस्थित भई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले उठेर ताली बजाएर हाम्रो कार्यक्रमको उद्घाटन गर्दै बत्ती बालेर हामी कार्यक्रमको शुभारम्भ गरिरहेका छौँ। धेरै धेरै धन्यवाद आदरणीय सभापतिज्यू अनि प्रमुख अतिथिज्यूलाई। यहाँहरूले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि पुनः अनुरोध गर्न चाहन्छु।